गुवाल गुवाल गुवाल।
Wait a minute.
जा चल जा, मेरी लाश पे उतर के जा जा।
भेरी नाइस, एकदमै ओरिजिनल।
Original, original content.
को हो यो फेरि?
जी बब।
ओहो,
सबजना तँलाई कस्तो अब
एकछिन त चिनिन पो।
Guys, welcome back to my another reaction video. अनि मैले आज पनि फेरि एउटा रियाक्सन भिडियो लिएर आएको छु बिटी कान्छाको ए मेरो हजुर 4। बकवास नगरौँ, भिडियो हेरौँ त गाइजहरू।
मुभी ए मेरो हजुर 4।
4 मेरो हजुर 4।
ए मेरो हजुर 3 मा we had seen कि दिदी क्यान्सर लागेर मर्नु भएको थियो। Let's see यो मुभीमा चाहिँ के भएर मर्नुहुन्छ, कज I'm 100% sure कि मर्नु त मर्छिन् दिदी, जस्ट डिपेन्ड्स how. विश्वास लाग्दैन भने लाउने हो त हजार हजारको बेट। आइसी।
लाउने हो आइसीमा हजार हजारको बेट।
सुरुमा हामी देख्छौँ spelling mistake.
Spelling mistake.
Thanks.
Speckle.
That surely not स्किकन भिले।
ओ, यत्रो मुभीमा
टायर्स, राइजिङ स्टार।
यत्रो मुभीमा यस्तो स्पेलिङ मिस्टेक, तर यो राइजिङ स्टारमा त होइन है फेरि।
Spelling mistake, that's just funny.
क्या बढ़िया था गुरु।
सो राइजिङ स्टार दिदीको कुकुर इज गायब and she is like angry.
Phone काट्छ जङ्गली माको।
बट then आउँछ हाम्रो mega star who Huge ass bungalow and works as a barista.
Mega star. Himalayan जावामा barista.
किन एज अ बरिस्ता काम गर्नु होला?
एउटा राम्रो लिडरसिप क्वालिटीको लागि बिगिनरदेखि सब काम गर्न जरुरी छ।
लिडरसिप क्वालिटीको लागि रहेछ। धनी मान्छेहरूको पनि अचम्मकै ठाउँमा चिलाइरहेको हुन्छ। कोही करले काम गर्छ, कोही रहरले। So Tushar finds a dog in his barista and
ल खाऊ।
ल खाऊ।
ओए, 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 कुकुरलाई चक्लेट चिप कुकी दिइरहेको छ। Chocolate is harmful for dog.
ओए।
कुकुर मर्नु सक्छ। कुकुर is not your girlfriend जसलाई चक्लेट दियो भने she will die for you. कुकुर will literally die because of you. म त लभ स्टोरी सोचेको, यो त डग किलरको
डग स्टोरी रहेछ। म त लभ स्टोरी सोचेको, यो त डग स्टोरी रहेछ।
कस्तो क्युट डगी। Dog starts following him and Tushar is like fans, I tell you, जहाँ पनि फलो नै गरिरहेको हुन्छ। बिचरा कुकुर हराएको रहेछ। सो लाइक सेन्सिबल पर्सन, ऊ पनि पक्कै सोसियल मिडिया अरू कतै डगीको इन्फर्मेसन दिन्छ होला, so the right owner can come and take him.
यसो हेरे, क्युट लाग्यो, मैले पनि यसलाई उठाएर ल्याएँ।
ओ, कुकुर चोर।
गयो। डगो किलर भनेको डगो किडन्यापर पो रहेछ।
तेरो नाम टोनी हो, आजदेखि तेरो नाम कोको।
नाम पनि चेन्ज गरिदियो। That's a sign of depression.
हम डिस्कशन में अभी हैं।
Discussion.
So we also have a best friend, oh sorry, the best friend, हर मुभीमा बेस्ट फ्रेन्डको रोल खेल्ने ब्रदर who talks.
यो नभए त यो चल्दै चल्दैन नि हाम्रो।
चौगुना गरेर चल्दैछ।
साइनिङ स्टार ए होइन क्या अरे?
क्यालोरी जल्दैछ।
सुपर के होइन, के भनौँ, साइनिङ स्टार के थियो?
After all he is related to
Jaya.
Jaya.
नेपालमा फेमस।
जया।
को हो यो फेरि?
जी बब।
ओहो,
सबजना तँलाई कस्तो अब
एकछिन त चिनिन पो।
मिलेन तेरो लेबर आमा बोला ए। ए, जा, अच्छा।
ओ, यो पालि चाहिँ आमा बोलाउँदै रहेछ। इक्वालिटी। पहिला बाउ बोलायो, अहिले आमा बोलाउँदैछ। Very nice. मामा पनि बोलाउँदै रहेछ।
त्यो ए गाइजहरू हेर्नु है, त्यो साइडमा बसेर यो हेडसेट लगाएको मान्छेलाई हेर्नु है।
ओ, यो पालि चाहिँ आमा बोलाउँदै रहेछ।
हेर्नु है।
इक्वालिटी आइसी। पहिला बाउ बोलायो, अहिले आमा बोलाउँदैछ। Very nice.
यो मान्छेलाई हेर्नु न।
मामा पनि बोलाउँदै रहेछ। हजुरबा हजुरआमा अल्सो। काका, बडाबा, सानीमा, सानाबा, फुपू, फुपाजूलाई चाहिँ किन छोडेको?
फ्यामिली
उनीहरूलाई पनि बोलाउ, दसैँ नै मनाइदेऊ। So Didi is sitting in a park when this cute little dog comes running towards her, but she realizes कि यो त टोनी हो।
चिनो।
दादा, मेरो कोको तेरो टोनी, दे मेरो कोको।
अब के खालको केटा? फर्स्ट त तिम्रो कुकुर होइन फिल्ममा, रियलमा त तिम्रै हो। मालिक नि भेट्दा पनि अझै बहस, बाप्रे।
गुहार गुहार।
गुवाल गुवाल गुवाल।
Wait a minute.
जा चल जा, मेरी लाश पे उतर के जा जा।
भेरी नाइस, एकदमै ओरिजिनल।
Original, original content.
साँच्ची नै कोर्टमा पो पुगेछ। यति छिटो डेट पनि पाए यिनीहरूले। हाम्रो जमिनको मुद्दाको अहिलेसम्म हियरिङ
सन्दीप लामिछानेको बल्ल बल्ल अरे, यिनीहरूको नि हेर्थेछन्।
डेट आएको छैन, यिनीहरूले कस्टडीको पाए। वाह।
Well done, well done.
Confuse.
उहाँलाई हुर्काउने चाहिँ बाउ प्रेम हो भने उहाँलाई जन्म दिने आमा चाहिँ आर्य हो।
यो दिदीले कसरी जन्म? सो कोर्ट is like एक हप्ता केटाले राख्ने, अर्को हप्ता केटीले। साले यो कोर्टले के बागबान बागबान।
हाम्रो के अरे यो उसमा Sunday morning love you, Monday morning love you भनेर गएको हाम्रो के पो यार दाइको नाम यार, अमेरिकन गट ट्यालेन्टमा गएर गएको थिएँ कि Sunday morning love you, Monday morning love you, I wanna love you every day.
दिदीको कुकुर हो, दिदीलाई देऊ सक्क। यतिमै सकेको भए अझै
मत कर मत कर, बहुत बुरा गा रहा।
2 घन्टा हेर्नु पर्ने थिएन।
कोको।
बिचरा कोको पनि वाक्कै भइसकेछ। कस्तो क्युट डग हो यार कसम। सो फर्स्ट टर्न is दिदीको एन्ड उहाँ जानुहुन्छ सपिङमा।
तेरो म्याडम त बहुत हट छे। अनि सुन्न, त सँगै सुत्छस् अनि सुत्ने बेलामा के लगाउँछिन् भन् त बे?
नाइटी लाउँछ नि, सर्ट प्यान्ट लाएर को सुत्छ? रामशङ्कर इमेजिन गर्दै होला पक्कै। सो कोकोले मुखमै मुतिदिन्छ। जस्तो यो मान्छेको बेहोरा छ, यसले अर्कै कुरा सम्झिनु बेर लाउँदैन।
छ्या छि
समझ रहे हो?
नमक इस्का भनेको यही भएर त हो त। It is नुनी। I think we are going off topic क्या। So Coco runs away again.
यो मुतको बदला नि तपाईँसँग सुत सहित लिन्छु।
कसरी यो मुतको बदला चाहिँ anyways, off topic, focus on the story if there is one. So त्यही मलमा छन् हाम्रो तुषार। Why is he running so weirdly?
क्यारे दौडेको यो
यसरी त पास्सेको बेलामा त कुदिन्छ त। सो दिदी आउँछ again and they have a fight again and the arguments are quite intelligent like.
छी छी
थु थु थु।
छी छी छी।
So अब पालो हो तुषारको कोकोलाई राख्ने, बट नेक्स्ट डे नै कोको is गायब।
दिदी, कोकोलाई देख्नुभयो?
एक दिन दिदीले कोको हराउँछ, अर्को दिन केटाले। Maybe both are unfit to handle the dog. औ के हो, के गरेको? फोटो होला त टन्नै, त्यो देखाउ न।
कानमा झुकाना तिमीलाई कसले किनिदियो।
यस्तो रोडमा slow motion is not really a good idea, it's a sign of a disaster. दिदीलाई जे सुकै होस्, कोकोलाई चाहिँ केही हुनुहुन्न है।
ओए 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 भिएफएक्स पछि सुट गरेको भए यो हेर है, मैले मुभी हेर्दा नि थाहा नपाएर चाहिँ यार, अहिले रिभ्यू हेर्दा यो ल हेर्न भिएफएक्स
धन्न it's a sign of a disaster. दिदीलाई जे सुकै होस्, कोकोलाई चाहिँ केही हुनुहुन्न है। धन्न कोकोलाई केही भएन यार, दिदीलाई पनि, I mean दिदीलाई पनि, I mean अहिले केही नभए पनि एन्डमा त मर्ने नै हो।
VFX हालेको।
I'm just wondering कुन चाहिँ बिमारीले। I know what you guys are thinking.
उसले नि भन्यो कि
Yes, this is still better VFX than this.
It's not about having a personality. It's about creating one.
अच्छा तो करो क्रिएट। अब लभमा पर्नु थाले केटा र केटी। Very nice. छिट्टो छिटो लभमा पर, लास्टमा दिदीलाई मार्नु पर्छ। सो लभमा पर्नु कहाँ जानुपर्छ?
अघिबाट मार्ने कि मार्ने भने
चिसो ठाउँ। केटालाई ज्याकेट दिने हो, केटीलाई चाहिँ केटाको बडी हिट एन्ड then गीत गाउने। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि माया बगेको जो ए मेरो हजुर, ए मेरो हजुर।
गीत सुन्नु केटा हौ कि यहाँको हौ कि गजुर ए मेरो हजुर। टिकचिङ बुकचिक
त फसिसकिस्।
I know बाबाले त इन्जिनियरिङको डिग्री छ, गभर्मेन्ट जब ट्राई गर भनेकै हो। मै हो यो युट्युबको दलदलमा छिर्ने हो, म फसिसकेँ। सो हर फिल्मी लभ स्टोरीको एउटा प्याटर्न हुन्छ। पहिला केटा र केटीको हल्का फुल्का फाइट हुन्छ, यसमा पनि भयो। एन्ड then केटा केटी एकाअर्कालाई मन पराउनु थाल्छन्, यसमा पनि थाले।
I'm in love. म फसिसकेँ।
अब हुन्छ एउटा मेजर फाइट, मेजर कन्फ्लिक्ट। अब let's see what the major fight is about.
नमस्ते।
चाहिँदैन तिमीहरूको नमस्कार।
ओहो, फ्यामिली डिस्प्युट।
चाहिँदैन।
बाउहरूले एकाअर्कालाई मन पराउँदैनन् रहेछ। These boomers I tell you, छोराछोरीको खुसीको लागि आफ्नो इगोलाई एकछिन असाइड राख्नु पनि सक्दैनन् क्या।
किन किन मलाई यसै हाँसो लागिरह्यो।
सो एकदमै ठुलो आर्ग्युमेन्ट हुन्छ between them for some land thingy होइन।
यो फिल्म हेर्दा नि यस्तो भएको थिएन होला।
एन्ड झगडा यति एस्कलेट हुन्छ कि
हिजोदेखि भन्दैछु म आर्यलाई माया गर्छु, म आर्यलाई माया गर्छु।
यो त फुल कबिर सिंह नै भइदियो यार। एन्ड दिदीले यो मात्रै देख्छन्, उसको बाउको बेहोरा त देख्दिनन्।
बुझाउनु खोजिरहेको छ, बुझ्दै बुझ्दैन।
हाय दैया, मार डाला रे।
This is the conflict है गाइज। अब केटा is like full on sad.
त्यो आर्यको बाउले पनि कुरै बुझ्दैन भनेको।
This is the maximum acting has done in his life क्या, I am impressed. Breakup पछिको पनि डिफ्रेन्ट फेजेस हुन्छ। फर्स्ट is apologetic phase, जहाँ केटा आफ्नो सेल्फ एस्टिमलाई राजपाल यादव भन्दा मुनि राखेर केटीको फर्गिभनेस माग्नु फुल निब्बा प्रोम्याक्स भइदिन्छ।
अरे सरी सरी अरे
एन्ड then आउँछ नम्बर 2, सेल्फ एस्टिमको मा बहन गरेपछि रिस त उठ्छ नि, सो अब रिस पोख्ने
त्यो तेरो प्रब्लम, सरी भनेको बुझ्दैनस्।
एन्ड जो पाए त्यसलाई बजाउने, I mean कुट्ने। Third phase of a breakup, slow motion walking away shot. चना मेरे या मेरे या चना मेरे।
बहुत हो गया।
Now the fourth phase, दिदी देश छोडेर जाँदैछ, सो एउटा पानी पर्नु आँट्दाको स्लो मोसन रनिङ सर्ट तो बनता है बस।
सरी आर्य, प्लिज मलाई छोडेर नजा। I beg you.
नजाऊ प्लिज, नजाऊ न, नजाऊ न, मलाई छोडेर नजाऊ।
कस्तो निष्ठुरीहरू बिचरा, very sad. Now the fifth and final step, final because यसको बाद केही गर्नुको लागि जिउँदो पनि त हुनु पर्यो मान्छे।
हात काटेर मरिदिन्छु म। तिम्रो लागि मैले हात काटेँ।
यो चाहिँ नगर्दा हुन्छ है केटा हो। No girl is as important as your life and vice versa. खासमा चाहिँ फिफ्थ स्टेप चाहिँ बम्बल डाउनलोड गर्ने एन्ड राइट स्वाइप गरेको गरेकै गर्ने, एउटा न एउटा त म्याच हुन्छ नि। सो तुषार गोज फुल तेरे नाम।
ए म त के आज भनेको।
त्यसको बाद I don't know why depressed मान्छे देखाउनुको लागि कपाल काट्नै पर्छ। Just because you shave your head doesn't mean that you're depressed. हो त, चिन्डे भएको छ doesn't mean that you're depressed. Like look at me, मैले त्यसै रहरले like I'm not sad. Okay. So दिदी यता ढाकामा मेडिकल पढ्नु हुँदैछ एन्ड एउटा प्रेजेन्टेसन प्रिपेयर नगरेको हुँदा she ask her friend to make it and त्यो प्रेजेन्टेसन दिँदाखेरि she finds out this.
Of major
ये वाला अच्छा था, the way she know about Tushar having depression all that, this was like quite good. So दिदी कुद्दै नेपाल पुग्नुहुन्छ and she starts taking care of him and all. त्यो सब त ठिकै छ, बट मर्नु चाहिँ को मर्छ यो मुभीमा? केटाको हालत हेर्दा त पक्कै केटै मर्छ जस्तो छ।
मर्न त पर्यो एउटा।
अलिक फरवर्ड गरौँ त, यो मरेको चाहिँ हेर्नु मन छ यार। सो केटाकेटी फेरि लभमा पर्छन्, केटाकेटीको बाउहरू पनि मिल्छन्, बिहेको कुरा हुन्छ, केटी ढाका फर्किन्छ एमबिबिएस सक्नु एन्ड then बिहेको एक दुई दिन अगाडि केटी फर्किनु रेडी हुन्छ। बुझेँ मैले, बुझेँ, फ्लाइट दुर्घटना हुने रहेछ एन्ड then केटी मर्ने रहेछ। Yes, I mean like I'm not happy because someone, but like yes.
Yes.
So दिदी is DED dead. See मैले भनेको थिएँ नि दिदी मर्छ भनेर। ल्याउ मेरो 1000 आइसी
केटा नि मऱ्यो,
ल्या, यो पनि मऱ्यो कि क्या हो? लु दुईजना मरे, 2000 ल्याउ अब 2000 आइसी।
कुकुर पनि मऱ्यो, कुकुर पनि मर्छ पक।
I don't know how to feel about this movie. म त लास्टमा कसरी मर्छ भनेर वेट गरिरहेको थिएँ हो, बिचमा के भयो खासै त्यस्तो ध्यान त दिइनँ क्या अरे। सो this was ए मेरो हजुर 4 एन्ड यो मुभीबाट हामीले के सिक्यौँ?
ए कुकुर मर्दो रहेछ।
त फसिसकिस्।
एक्ज्याक्टली।
त फसिसकिस्।
भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला एन्ड सब्सक्राइब गर्नुहोला एन्ड हेर।
भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हेर्दै गर्नुहोला मेरो भिडियोलाई। होइन त गाइजहरू, अब फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई बाई।